गत 4 जुलाई 2024 को दिन अविरल वर्षाको कारण रुख ढलेर मङपू सिन्कोना बगानमा कार्यरत प्रकाश थापाको मृत्यु भएको थियो भने थापाको परिवारलाई सहायता राशिको रूपमा जी टी एले 3 लाख रुपैयाँ प्रदान गर्ने घोषणा गर्न निर्देश दिएका थिए। आज त्यही घोषणा अनुसार जी टी ए चिफ अनित थापा द्वारा 3 लाख रुपैयाँको चेक प्रकाश थापाको परिवारलाई हस्तान्तरण गरियो। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
त्यहीँ मुनि चाहिँ उहाँ हुन्थ्यो,
त्यहाँ पुग्दा चाहिँ
ठिकै झरेको है।
दुईजना हुनुहुँदैछ भाइलाई पनि भाइ चाहिँ भागिहाल्नु भएछ।
देख्यो।
हजुर, अन्त उहाँ चाहिँ बिमारी मान्छे, त्यो चाहिँ खाता उडेको अन्त खाता उडेको रहेछ।
300 गर्नु यहाँ बात मारेर म अलिक छिटो भनेर यस्तो क्रस भएर सेडाक गर्दाखेरि नालीमा पसेछ, यस्तो भयो, त्यो परेछ। अब ल भाइलाई पनि ठिकै सुन्दैछ है।
मैले डाइरेक्टली कुरा गरिदिन्छु, त्यो सकिसकेपछि उहाँहरूलाई म यहाँ के नियम छ त्यसरी काममा चाहिँ लगाइदिइहाल्नुहोस् ल।
हाम्रो अब उसको जो बाउ अस्ति एक्सिडेन्ट भइसकेपछि त्यहाँदेखि यहाँ डिपार्टमेन्टलाई उहाँले भनेर अब यो अगस्त 1 तारिकदेखि चाहिँ उसलाई पनि काममा ल्याउँछ। तर अब सिन्कोनाको त एउटा सिस्टम छ हो, त्यो सिस्टम अनुसार अब पहिला त क्याजुअल उसमै जानुपर्छ है, र त्यो उहाँहरूले व्यवस्था गर्छ। 1 तारिकदेखि चाहिँ काममा जानु उसले पाउँछ ल। अनि सँगसँगैमा अस्ति हामी आएर उहाँले हामीलाई भनिसकेपछि चाहिँ आएर तपाईँहरूको अब यस्तो उयो भयो, घटना भयो र त्यसमा अब जुन चाहिँ मेन सब्जेक्टमा कभर गरेर चाहिँ जी टी एबाट पनि एउटा आर्थिक सहयोग 3 लाख रुपियाँ दिन्छ भनेर चाहिँ अस्ति हामीले भनेर गएको थियो। र त्यो चाहिँ आज हाम्रो यहाँ चिफ एक्जिक्युटिभ अनित थापाज्यू आउनुभएको छ है, र त्यो चाहिँ उहाँले अब तपाईँहरूलाई चेक प्रदान गरिदिन्छ हो। र त्यो चाहिँ तपाईँहरूले ब्याङ्कमा डिपोजिट गरेर त्यो चाहिँ तपाईँहरूको अब नाम तपाईँको दिएको छैन, उहाँ मिसेस उहाँ हो नि त, आमा होइन।
कसको नाममा गरेको? तपाईँले दिनुहोस्। कतिजना हो छोरा तिमी? एक्लै हो? के गर्छौ? पढिसक्यो? बिहा गरेर पढ्दा हुँदैन।
यो ल, त्यसमा चाहिँ अब जी टी एबाट उहाँले उयो गरिदिनु भएको छ 3 लाख रुपियाँ ल, भोलि लगेर ब्याङ्कमा ल
त्यो तपाईँले अकाउन्ट ब्याङ्कमा डिपोजिट गर्नु, कसैलाई पठाउनुहोस् न, भइहाल्छ।
राजेन्द्रज्यू, ब्याङ्कमा भनिराख्दैछु, तपाईँले यो लगेर ब्याङ्कमा
भोलि डिपोजिट गर्नु हो।
यो तपाईँको नाममा 3 लाख रुपियाँ हामी जी टी एबाट तपाईँलाई दिएको छौँ ल। त्यो कसैले उहाँलाई तपाईँहरूले हेर्नुहोस् न कसरी मिलाइदिनु
होइन, ऊ छ नि डकुमेन्ट
ए हो, ए ल ल,
उसको चाहिँ तिम्रो दिदी होइन, बहिनी,
मेरो बहिनीलाई
उहाँले गरिहाल्छ।
उसको चाहिँ ज्वाइँ खसेको नि त।
ब्याङ्कमा भनिरहेको छु।
होइन।
दिन्छु पछि ल, काममा भन्नु नि म ल। त्यो मैले यो तिम्रो सकिसकेपछि डाइरेक्टरलाई पनि भनेको, उहाँले पनि भनेको छ। पहिला हेर, मतलब तिमीहरूको यहाँ सिस्टम छ, त्यो सिस्टममा चाहिँ गर्दै गर न, कसरी मिलाएको छु ल।
ल।
बताइदिनु। त्यति बेला त्यो हावापानीले रुख लड्दाखेरि हाम्रो मङ्पुको एउटा क्विनिनको स्टाफ, सिन्कोना प्लान्टेसनको स्टाफको त्यहीँ स्पटमा देहान्त भएको थियो। अनि त्यति बेला मैले कन्सर्न डिपार्टमेन्टको एक्जिक्युटिभ सभासद रतन थापा र डाइरेक्टर हाम्रो डिपार्टमेन्ट डाइरेक्टर सुनामलाई पठाएको थिएँ। यहाँको एरिया सभासद रतन थापाजी हुनुहुन्छ र उहाँलाई मैले त्यति बेला कमिटमेन्ट गर्नु लागेको थिएँ कि उहाँ त्यो परिवारलाई सिन्कोना प्लान्टेसन एउटा इमिडिएट नोकरी दिने र जी टी एबाट उहाँहरूलाई एउटा त लाइफ गएपछि मान्छेले लाइफ त लिनु सक्दैन र पनि अब परिवारको लागि 3 लाख रुपियाँ हामीले हाम्रो कन्सर्न एरियाको सभासद रतन थापाले घोषणा गर्नुभएको थियो र त्यो 3 लाख रुपियाँ चेक आज रतन थापाको हातबाट उहाँहरूलाई परिवारलाई प्रदान गरिन हामी आएको।